यो सोप। ल मेरो चाहिँ चिनी पाकिसक्यो, मजाले चिनी र तेल छुटिसक्यो। अब चाहिँ यसमा मैले लप्सी राख्दैछु है। ल हेर्नु त ल कलर क्या दामी आएको। यस्तो हुन्छ गाइसहरू। लास्टमा चाहिँ चिनी चाहिँ मजाले पाक्नुपर्छ, चिनी नपाकिहाल्यो भने फेरि सेतो हुन्छ। ल हेर्नु त गाइसहरू, मेरो अचार त कस्तो लाग्यो। ल यसरी नै बनाउनु होला हजुरहरूले पनि। अब यसलाई आगो अलिक सानो गरेर चाहिँ छोपेर राख्ने। ठुलो आगो गरेर सबै चिनी डढी जान्छ। आगो चाहिँ अलिकति सानो गर्नुपर्छ फ्लेम, यति गर्नुपर्छ। ल यतिको गर्नुपर्छ है आगो चाहिँ। ल मजाले उम्लिँदैछ मेरो अचार चाहिँ। मलाई चाहिँ कहिले भात खाम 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 भइसक्यो। ल एकदम सजिलो छ है लप्सीको अचार बनाउने सजिलो तरिका छ। हजुरहरूले पनि बनाएर खानुहोला। मिठो स्मेल पनि आएको छ, खोर्सानीको स्मेल अनि यो सौँपको। अब चाहिँ मेरो डन है अचार चाहिँ। अब यसलाई 10 मिनट जस्तो छोपेर राखिदिनुपर्छ, किनकि यो चिनी सबै भित्रभित्र सोसिनु पऱ्यो नि त। यो चिनी सबै सोसेपछि त झन् बाक्लो हुन्छ। त्यहाँदेखि चट्टै सेलाएर डब्बाभित्र राख्दाखेरि चाहिँ दामी हुन्छ ओभर। मेरो अचार चाहिँ रेडी भयो है। ल गाइसहरू, मेरो अचार त रेडी भयो। यसरी राखेको छु मैले डब्बामा, यसरी सानो बयममा यसरी राखेको छु। अब यसलाई चाहिँ म ढक्कन लगाएर राख्छु, अनि जतिखेर आफूले खान मन लाग्यो त्यतिखेर खान मिल्छ है त गाइसहरू।